दर्शक, नेपालबाट रोजगारीको खोजी गर्दै विदेश जान लागेका नेपालीहरूको इतिहास हेर्ने हो भने निकै लामो भइसकेको छ। ठूलो सङ्ख्यामा विदेश जाने युवाहरूको लर्को लाग्न थालेदेखि नेपालमा ऐन कानुन बनाएरै 2042 सालपछि व्यवस्थित रूपमा वैदेशिक रोजगार व्यवसाय परिचित हुन थालेको पाइन्छ। 2064 सालमा वैदेशिक रोजगार ऐन बन्यो। त्यसपछि विदेश जानेहरूको सङ्ख्या अझ बढ्न थाल्यो। तर यसको व्यवस्थापनमा भने जतिसुकै राम्रा नीति नियम, कार्यविधि, निर्देशिकाहरू बने पनि त्यति प्रभावकारी कार्यान्वयन भने भएको देखिँदैन। शुल्कको विषय सधैँ विवादित देखिन्छ। ठूलो शुल्क लिएर मेनपावर व्यवसायीहरूले श्रमिकहरूलाई विदेश पठाइरहेको कुरा सधैँ चर्चाको विषय हुन्छ। नहोस् पनि किन, 1 लाख होइन, 2 लाख होइन, 3 लाखभन्दा बढी सेवा शुल्क तिरेर अहिले पनि नेपाली युवाहरू विदेश जान बाध्य भइरहेका छन्। यो परिस्थितिलाई हेर्ने हो भने निकै निराशाजनक विषयवस्तु हामीले वैदेशिक रोजगारको क्षेत्रमा देख्न सक्छौँ। तर त्यो मात्रै होइन, सानो होला तर एउटा उज्यालो पक्ष पनि हामीले अहिले देख्न सक्ने भएका छौँ। वैदेशिक रोजगारमा स्वच्छ भर्ना प्रक्रिया अर्थात् इथिकल रिक्रुटमेन्ट गरेर पारदर्शी रूपमा विदेशमा श्रमिकहरू पठाउने प्रक्रियाहरू पनि नेपालबाटै सुरु भएको एउटा उज्यालो पक्ष हामीले अहिले देखिरहेका छौँ। केही व्यवसायीहरूले श्रमिकहरूसँग शुल्क लिएर होइन, श्रमिकहरूलाई केही शुल्क दिएर विदेशमा रोजगारी दिइरहेका छन्। तर यो सानो भोलममा देख्न सकिन्छ। ठूलो पक्ष अझै पनि योभन्दा बाहिर रहेको छ। ठूलो शुल्क तिरेर विदेश जान बाध्य छ। तर राम्रो पक्षको चर्चा कम हुने गर्दछ। आज हामीले यो राम्रो पक्षलाई चर्चा गर्ने विषयवस्तुको रूपमा हाम्रो कार्यक्रमको विषयवस्तु बनाउँदैछौँ र आज हामीसँग न्यून शुल्क मात्रै होइन, शुल्कै नलिकन विदेश पठाउँदै आइरहेको आकर्षण इन्टरनेसनलको चेयरम्यान अर्थात् अध्यक्ष विष्णु केसीसँग आज हामीले यो विषयमा कुराकानी गर्दैछौँ। कसरी उहाँहरूले शुल्क नलिकन नेपाली युवाहरूलाई विदेश पठाइरहनु भएको छ, यो कसरी सम्भव भइरहेको छ र यसलाई सबैतिर लागू गर्नको लागि अर्थात् भनौँ सबै व्यवसायीहरूले यो कुरालाई अवलम्बन गर्नको लागि के गर्न सकिन्छ, यस विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गरेका छौँ। लागौँ यो कुराकानीतर्फ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले यहाँको नि लामो अनुभव छ, वैदेशिक रोजगारको क्षेत्रमा लामो समय काम गरिसक्नु भएको छ आकर्षण इन्टरनेसनल भनेर। अहिले पछिल्लो समयमा हामीले देखिराखेका छौँ आकर्षण इन्टरनेसनल अनि तल चाहिँ त्यसको एउटा सानो त्यो स्लोगन जस्तो टाइपको an ethical recruitment and zero cost organization भनेर। यो के अर्थ त यसैले दिन्छ, तर पनि यो ब्रान्डिङ हो आकर्षणको कि के हो, अलिकति यहाँबाट सुरु गरौँ न।
हो, यो हामीले लामो समयदेखि वैदेशिक रोजगारमा काम गर्दै आइराखेका छौँ आकर्षणको माध्यमबाट। तर चाहिँ यो पछिल्लो समय हामीले लगभग 10 वर्षदेखि, पछिल्लो 9-10 वर्षदेखि हामीले टोटल्ली जिरो कस्ट, यानि विदेश जाने कामदारहरूले पैसा तिर्नु हुँदैन भन्ने मान्यताका साथ काम गर्दै आएको हुनाले र पछिल्लो समय हाम्रो उसमा तपाईँले हेर्दाखेरि इथिकल र जिरो कस्टको यो हिसाबले हामी कामदार रिक्रुट गर्छौँ भन्ने सन्देश दिनको लागि नै हामीले त्यो राखेको।
भनेपछि आकर्षणले पैसा कोहीसँग पनि लिएको छैन अहिले? लिँदैन।
लिँदैन, आकर्षणले पैसा तिर्दैन। आकर्षणबाट कोही विदेश जानु हुन्छ भने उहाँले चाहिँ पैसा तिर्नु पर्दैन, हामी उहाँहरूबाट पैसा लिँदैनौँ। उहाँहरू चाहिँ टोटल्ली जति पनि लाग्ने खर्चहरू छ त्यो सबै नतिरिकन जिरोमा जानुहुन्छ र उहाँहरूको रिक्रुटमेन्ट पनि इथिकल्ली भनेको उहाँहरूलाई कुनै किसिमको भेदभावपूर्ण व्यवहार गरेर उहाँहरूको योग्यता क्षमताको आधारमा हामीले चाहिँ उहाँहरूलाई छनौट गर्छौँ र त्यही आधारमा हामीले पठाउने गर्छौँ।
भनेपछि कोही मान्छे बाहिर जान खोजिरहनु भएको छ, हातमा एउटा पासपोर्ट छ, काठमाडौँसम्म आउने पैसा उसको छ भने, भाडा छ भने आकर्षणमा आएर यदि ऊ क्यापेबल छ भने ऊ विदेश जान सक्ने भयो, अरू चाहिएन केही पनि?
चाहिएन, केही पनि चाहिँदैन। इभन उसको पासपोर्ट छैन भने पनि ऊ सेलेक्सन भयो भने हामी पासपोर्ट बनाउने सुद्धा हामी पैसा दिन्छौँ।
के नागरिकता लिएर आए पनि भयो?
नागरिकता अहिले हाम्रो रिक्वायरमेन्टमै नागरिकता पर्छ र अहिले त्यसपछि हामी नेसनल आइडी खोज्छौँ, उहाँहरूको नेसनल आइडी पनि खोज्ने, यो सब चिज लिएर उहाँहरू आउनुभयो भने त्यसपछि उहाँहरू सेलेक्सन भइसकेपछि हामी पासपोर्ट बनाउने पनि पैसा दिन्छौँ, ट्रान्सपोर्टेसनको पनि पैसा दिन्छौँ, आते जाते, अनि उहाँहरूलाई इभन खाना बस्नको व्यवस्था पनि आफ्टर सेलेक्सन हामीले चाहिँ अहिले पछिल्लो समय चाहिँ गर्दै आइरहेछौँ।
यो मलेसियाको लागि?
यो मलेसियाको लागि।
कुन समयमा कुरा गरिरहेछौँ भने अहिले नजिकै छ तपाईँको यहाँ एयरपोर्ट पनि होइन, एयरपोर्टमा गएर अहिले कुरा गर्ने हो भने 3 लाखभन्दा बढी पैसा चाहिँ तिरेर युवाहरू बाहिर गइराख्नु भएको सन्दर्भमा अहिले हाम्रो कुराकानी एउटा नागरिकता बोकेर आएको मान्छेले पासपोर्ट बनाउने समेत पैसा पाएर उसले अरू केही खर्च नगरिकन विदेश जान पाउँछ भन्ने कुरा गरिरहेछौँ। यो हेर्ने मान्छेले विश्वास गर्न सक्छ त यस्ता कुराहरू नेपालको सन्दर्भमा?
अब त्यो कुरा मैले तपाईँलाई भन्दाखेरि म के भन्न सक्छु भने त्यसरी आएर धेरैजनाको हामीले पासपोर्ट बनाइदिएर उहाँहरू विदेश गएको मान्छेहरू हामीसित हुनुहुन्छ। तपाईँले अथवा कसैले चाह्यो भने उहाँहरूलाई भेट्न सक्नुहुन्छ, उहाँहरूलाई कुराकानी गर्न सक्नुहुन्छ विदेश गएको मान्छेहरूलाई। र हामीले यो अलरेडी प्र्याक्टिस गरेर धेरैजनाको त्यसरी धेरैजना चाहिँ त्यो सेवा सुविधा लिएर आकर्षणबाट विदेश जानुभएको छ।
खर्च त यी सबै लाग्छन्, कसरी म्यानेज भइराखेको छ अहिले?
अब यस्तो हुन्छ, अब जो आफ्टर सेलेक्सन हुनुहुन्छ उहाँहरूको लागि हामीले त्यो खर्च उहाँहरूलाई दिन्छौँ र यो जे जति खर्च लाग्छ हामीले सम्बन्धित कम्पनी, उहाँहरू जाने कम्पनीहरूबाट क्लेम गरेर लिन्छौँ। र सुरुमा चाहिँ हामीले चाहिँ यो सब जे जे खर्च लाग्छ त्यो चाहिँ आकर्षणले नै कम्पनीको उसमा हामीले चाहिँ खर्च गरिदिन्छौँ कामदारको लागि।
भनेपछि यो जाने प्रोसेस, यो सबै प्रोसेसमा नेपाली रुपैयाँ भनौँ न, एकदम बुझ्ने भाषामा भन्यो भने नेपाली रुपैयाँ काहीँ पनि खर्च हुनेवाला छैन, कम्पनीले उताबाट पठाइदिन्छ सबै कुरा।
जाने मान्छेहरूको लागि उहाँहरूले कहीँ कतै 1 रुपियाँ 1 पैसा यो प्रोसेसमा युज गर्नु हुँदैन र गर्नुहुन्न र जति पनि खर्च लाग्छ हामीले बेहोरेर पठाउँछौँ र पछि चाहिँ उहाँहरू गइसकेपछि हामीले कम्पनीलाई हामीले तिरेको पैसाको आधारमा हामीले चाहिँ उहाँहरूलाई के कति पैसा तिर्यौँ त्यो पैसा चाहिँ हामीले कम्पनीबाट क्लेम गरेर चाहिँ लिने गर्छौँ।
यसको प्रोसेस के हुन्छ त सर? जस्तो अब एउटा व्यक्ति आकर्षणमा कसरी आउन सक्छ होइन, आइसकेपछि यो प्रमोसनै होस्, किनकि यदि यसरी मान्छे जान पाउँछ भने आकर्षणमा किन नआउने त, कोही जान मन छ भने होइन, कसरी यो सुविधा यो सेवा आकर्षणबाट एउटा व्यक्तिले लिँदैछ?
अब सबभन्दा पहिला त जानको लागि हामीसित कम्पनीको मागपत्र हुनुपऱ्यो, डिमान्ड हुनुपऱ्यो र त्यो हामीले नेपाल गभर्मेन्टबाट एप्रुभ गरेर लिइसकेपछि हामीले पब्लिस गर्छौँ, सरकारी वेबसाइटमा पनि हुने भयो त्यो कुराहरू, फेमिसमा त्यो राख्नुपर्ने हुन्छ। र त्यस्तै हाम्रो आकर्षणको अफिसियल फेसबुक पेज, अरू सोसल मिडिया र मेन रूपमा चाहिँ अहिले हामीबाट जसले गएर यो सेवा सुविधा पाइरहनु भएको छ, जो हजारौँजना हुनुहुन्छ, उहाँहरूले त्यो कुरा गरिरहनु, उहाँहरूले नै उहाँहरूको मान्छेहरू आउनुहुन्छ र त्यस्तै धेरैजनालाई चाहिँ हामीले दिने सेवा सुविधाको बारेमा हाम्रोबाट जाँदाखेरि उहाँहरूले पाउने अवसरको बारेमा जानकारी छ, त्यहाँबाट चाहिँ धेरैजना आउनुहुन्छ र इन्टरभ्यूको बेलामा हाम्रोमा धेरै नै आउनुहुन्छ र त्यो कमसेकम त्यो म्यानेज गर्नलाई हामीलाई हम्मे हम्मे पर्ने अवस्था पनि हुन्छ बेला बेलामा।
कति जस्तो 500 जना जतिको डिमान्ड आयो भने ठुलै सङ्ख्या हुन्छ।
त्यसमा हजारौँजना आउनुहुन्छ। अब प्रत्येक दिनै अब हामीले त्यो इन्टरभ्यू गर्दाखेरि 4-5 हजारसम्म पनि मान्छे आएको हुनुहुन्छ। अब त्यो कहिलेकाहीँ त हामीलाई त्यो म्यानेज गर्न के गर्न पनि निकै समस्या हुन्छ।
अघि यहाँ हामीले कुराको सुरु गर्दाखेरि जुन इथिकल रिक्रुटमेन्टको कुरा भएको छ, स्वच्छ भर्ना प्रक्रिया चाहिँ यहाँहरूले अवलम्बन गर्नुभएको छ भनेपछि कस्ट एउटा कुरा भयो, त्योभन्दा बाहेक अरू पारदर्शी हुनुपर्ने, विभेद नगर्ने भन्ने कुराहरू तपाईँले अघि गर्नुभयो। यी सबै कुराहरू यहाँनिर मान्छेले अनुभूति गर्छन्। यहाँ आएपछि म चाहिँ विभेदमा परेको छुइनँ, मलाई जे कुराको इन्फर्मेसन दिनुपर्ने हो यो कम्पनीले दिइरहेछ भन्ने कुराको फिल गर्ने वातावरण छ यहाँ?
छ। हामीले के गर्छौँ भने सुरुमा कोही पनि आउनुभयो भने हामी पहिले उहाँहरूलाई आउनुहोस् जानुहोस् भन्दैनौँ। सबभन्दा पहिला हामी उहाँहरूलाई यो कम्पनीको बारेमा बुझ्नुहोस्, तपाईँले के गर्नुपर्छ, के के आधारमा तपाईँ यो कम्पनीमा जान सक्नुहुन्छ भन्ने कुराहरू बुझाइसकेपछि मात्रै हामी ओरिएन्टेसन दिन्छौँ। हामी त्यसलाई प्री ओरिएन्टेसन भन्छौँ। उहाँहरूलाई कम्पनीको बारेमा, काम र तलबको बारेमा, उहाँहरूले के के प्रक्रियाहरू गर्नुपर्छ त्यो सबै बुझाइसकेपछि मात्रै हामीले चाहिँ उहाँहरूलाई चाहिँ फर्दर प्रोसेसको लागि तपाईँ इच्छुक हुनुहुन्छ भने मात्रै प्रोसेस गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई बुझाउने हुँदाखेरि त्यसपछि उहाँहरूले बुझेरै त्यो काममा जानको लागि चाहिँ उहाँहरूले आवेदन दिनुहुन्छ।
सबै कुरा उनीहरू इन्फर्मड भएर
पहिला चाहिँ हामी त्यो इन्फर्म नै गर्छौँ। त्यसपछि चाहिँ उहाँहरूले किन उहाँहरूले त्यो शून्य लागत पाउँदै हुनुहुन्छ, उहाँहरूले किन यो कम्पनीको अवसर पाउँदै हुनुहुन्छ, त्यहाँ गइसकेपछि के हुन्छ, कसरी एप्लाई गर्ने, कसरी सेलेक्ट हुने, अनि यसको सेलेक्सनको प्रक्रियाको आधारहरू के के हुन् भन्ने चिजहरू चाहिँ उहाँहरूलाई हामी पहिला नै बुझाउँछौँ र त्यसपछि उहाँहरूलाई हामी आवेदन दिन लगाउँछौँ।
जो कोही यहाँनिर बुझ्नको लागि आयो भने यी सबै कुराहरू उसले बुझेर जान पाउँछ।
बुझाउँछौँ, हामी बुझाउँछौँ। सुरुदेखि नै हामीले त्यो बुझाएर मात्रै उहाँहरूलाई आवेदन दिन भन्छौँ।
यो चाहिँ केही सीमित कम्पनीको लागि यो हो कि मलेसिया, तपाईँले त अब मलेसिया पठाउँदै हुनुहुन्छ भने सबैको लागि हो?
मलेसियामा जाने, हाम्रोबाट जाने सबै कम्पनीको लागि सेम प्रोसेस नै हो। सबै कम्पनीमा त्यही नै प्रोसेस हो र कुनै पनि कम्पनीमा हाम्रोबाट जाँदाखेरि कसैले पनि हैन यो कुनै पैसा तिर्नु पर्दैन, कुनै झन्झट बेहोर्नु पर्दैन र सेलेक्सनको आधार भनेको उहाँहरूको योग्यता र क्षमता, त्यो विषयलाई नै हामीले प्राथमिकता दिएर उहाँहरूलाई चाहिँ आवेदन दिन भन्छौँ। त्यही आधारमा नै उहाँहरू सेलेक्सन भएर जानुहुन्छ।
अहिले हामीले कुरा गरिराखेका छौँ, यो आर्थिक वर्ष सकिने लागेको छ। यो आर्थिक वर्षमा यो खालको सुविधा पाउने कति भयो त आकर्षणबाट?
यो आर्थिक वर्षमा हामीले 2706 जना हैन, सरकारी तथ्याङ्क अनुसार हामीले यो वर्ष चाहिँ 2706 जनाले चाहिँ हाम्रोबाट जाने यो अवसर पाउनुभयो।
ए, उहाँहरू कसैसँग पैसा लिएन?
छैन कसैसित पैसा।
तपाईँका धेरै व्यवसायीहरू हुनुहुन्छ अहिले होइन, झन्डै 900 जना व्यवसायी जति हुनुहुन्छ, काम गरिरहनु भएको छ। यो गर्न सकिँदैन भनेर सङ्घले नै भनिराखेको छ। सरकारले त फ्री भिजा फ्री टिकट भनेको छ, न्यूनतम लागत भनेको छ, सकेसम्म श्रमिकबाट पैसा नलिने वातावरण बनाउनुपर्छ भनेको छ। तर यो गर्न सकिँदैन भनेर लाग्ने ठुलो जमात छ। तर तपाईँले र अरू पनि व्यवसायी होलान्, गरिरहनु भएको रहेछ भनेपछि कसरी यो सम्भव भइराखेको छ त अहिले?
अब यो सम्भव हुनको लागि धेरै ठुलो मेहनत परेको छ। यसको पछाडि हामीले धेरै ठुलो मेहनत गरेका छौँ र अर्को चिज चाहिँ यो त्यति सजिलै यो किसिमको एचिभमेन्ट पाउन पनि सकिँदैन, किनकि त्यो सबै जो कम्पनीहरू अहिले दिइरहनु भएको छ ती प्राय कम्पनीहरू मल्टिनेसनल कम्पनीहरू अथवा मलेसियाको एक किसिमको रेपुटेड कम्पनीहरू जसले कामदारलाई चाहिँ शून्य लागत भर्ती प्रक्रिया अन्तर्गत एकदम भेदभावपूर्ण तरिकाले छानेर ल्याउनुपर्छ भनेर जुन कमिटमेन्ट गर्नुभएको छ, त्यस्तो संस्थाहरू मात्रै आउने हुँदाखेरि त्यस्तो संस्थाहरू पनि अलिकति सीमित हुनुहुन्छ र नेपालमा त्यसरी काम गर्ने ऊहरू एजेन्सीहरू पनि अलिकति सीमित हुनुहुन्छ। अहिले पछि अलिकति यो बढ्दै गएको अवस्था छ। अलिकति सीमित भइसकेपछि उहाँहरूले त्यो बिचमा आएर त्यो मेन पावर कम्पनीहरूलाई हेर्नुहुन्छ, जाँच्नुहुन्छ, अडिट गर्नुहुन्छ र यदि त्यो मेन पावर कम्पनी त्यसरी पठाइरहेको छ, पठाउन राख्ने योग्यता क्षमता राख्छ भन्ने कुरा लाग्यो भने मात्रै उहाँहरूले त्यो उक्त संस्थालाई त्यो डिमान्ड दिने हुँदाखेरि, त्यो मागपत्र चाहिँ उक्त संस्थाले पाउने हुँदाखेरि त्यो प्रक्रियामा जसले गर्न चाहनुहुन्छ यदि त्यो प्रक्रियामा जाने हो भने गर्न सकिन्छ।
यो यसरी काम गर्न अलि म्यासिभली सुरु भएको चाहिँ कति वर्ष जति भयो होला सर?
यो अलिकति 2015 पछाडि त्यसले अलिकति रूप लियो, किनकि मलेसियामा पनि धेरै कम्पनीहरूमा गर्नुपर्छ भन्ने किसिमको एउटा वातावरण सिर्जना भयो र नेपालमा पनि 2015बाट फ्री भिसा फ्री टिकटको अवधारणा आयो र हामीले त केही कम्पनीहरूमा पहिलादेखि नै पनि गरिरहेको थियौँ प्र्याक्टिसको रूपमा, केही कम्पनीहरूले हामीलाई त्यो दिने गर्नुभएको थियो र त्यो भइसकेपछि र सबैको मलेसियामा पनि अलिकति त्यो वातावरण भएको हो, नेपालमा पनि नेपाल सरकारले गर्नुपर्छ भन्ने वातावरण भइसकेपछि 2015बाट चाहिँ हामीले टोटल्ली जिरो कस्टमा जानुपर्छ, अबको फ्युचर भनेको यसैमा ठिक छ, यो यसले चाहिँ एउटा भोलि गइसकेपछि राम्रो गति लिन्छ र सबैले यसबाट चाहिँ अवसर पाउन सक्नुहुन्छ भन्ने लागेर नै हामीले चाहिँ 2015देखि चाहिँ टोटल्ली जिरो कस्टमा गएर काम गर्न चाहिँ सुरु गऱ्यौँ।
सानो ठुलो भोलम त के कस्तो होला, तर थोरै भए पनि विदेशी मुद्रा पनि नेपाल ल्याउन सकिरहनु भएको छ होइन, काम दिँदा दिँदै पनि।
अब यसले यस्तो छ, अब विदेशी मुद्रा थोरै भन्दाखेरि पनि यसले पार्ने गुणात्मक जुन पोजिटिभ असर छ यो चाहिँ ठुलो छ। जस्तो कि अहिले त उहाँहरूको जाने खर्च पनि हुँदैदेखि आइरहेछ, जस्तो नेपालमा हामीले जे जे गर्छौँ खर्च त्यसको पनि खर्च आइरहेछ भने अर्को चिज चाहिँ उहाँहरूले विदेशमा गएर प्रत्येक महिना कुनै लगानी नेपालमा पैसा पठाइरहनु भएको छ। अघिल्लो वर्ष यो आर्थिक वर्षमा हामीले पठाएको कामदारले यो वर्षमा पठाएको कामदारले 15 करोडभन्दा बढी अहिले चाहिँ रेमिटेन्स पठाइरहनु भएको छ प्रत्येक महिना। भनेपछि त यसले ठुलो असर यो क्षेत्रमा चाहिँ पार्छ र शून्य लागत भन्दा साथ नै हाम्रो जस्तो एउटा गरिब देशमा यसरी कामदार गएर यसरी विप्रेषण आउनु भनेको देशको लागि त एउटा ठुलो कुरा नै हो जस्तो मलाई लाग्छ।
धेरै व्यवसायीहरूको भिडमा तपाईँहरू थोरैले शून्य लागतमा काम गरिरहनु भएको छ भनेपछि धेरैले चाहिँ होइन केही पैसा तोक्नुपर्छ भन्नेहरू पनि हुनुहुन्छ। यो भिडमा तपाईँहरूको यो काम स्वच्छ भर्ना प्रक्रियामा काम गर्नको लागि, शून्य लागतमा काम गर्नको लागि चुनौतीहरू त धेरै होला नि।
छ, एकदम चुनौती छ। र यो तपाईँको यो काम गर्नलाई जहिले पनि तपाईँसित ठुलो मेहनत र एउटा टिम र तपाईँको त्यति सजिलो चाहिँ छैन यो। त्यस कारणले पनि धेरैजनाले गर्नलाई यो गाह्रो छ। र अर्को चिज चाहिँ अवसर पनि यो भर्खर भर्खर मार्केटमा आएको हुनाले पहिलो कुरा त दिने कम्पनीहरूले पनि दिनु पर्यो हैन, दिने कम्पनीहरूले पनि अलिकति यो अफर चाहिँ लिएर आउनुभयो, हामीलाई यो किसिमको रिक्रुटमेन्ट चाहिन्छ, हामीले चाहिँ कामदारहरूलाई यो यो अवसर दिइरहेछौँ भन्ने कुराहरू भयो भने धेरैजना चाहिँ यसमा आउनुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
चुनौती तपाईँलाई कसको हो? व्यवसायीको हो, श्रमिकको हो, अथवा रोजगारदाताको हो, सरकारको हो, कसको हो?
मेन चुनौती त मैले देखेको रोजगारदाताले दिनु पर्यो। पहिला त रोजगारदाताले मैले चाहिँ यसरी कामदार ल्याउँछु, मलाई चाहिँ यो कन्डिसनमा चाहिँ कामदार चाहिन्छ भनेर आउनु पर्यो। र त्यो मात्रै नभएर नेपालदेखि मात्रै नभएर उनीहरूले चाहिँ अरू कन्ट्रीहरूबाट पनि कामदार ल्याइराखेका हुन्छ। अब जस्तो अरू कन्ट्रीबाट ल्याउँदा र त्यो रोजगारदातालाई शून्यमा कामदार नल्याउँदा पनि कुनै असर पर्दैन भने त उसले खर्च गरेर लिएर जाने कुरा भएन कामदारदाताले, पहिलो त्यो कुरा रह्यो। र दोस्रो कुरा गभर्मेन्टको पोलिसीको पनि कुरा रहन्छ। यदि गभर्मेन्टले आफ्नो पोलिसी इम्प्लिमेन्ट गर्ने ठाउँमा त्यसलाई सही तरिकाले गर्ने हो, सही तरिकाले चाहिँ परिमार्जित गर्दै लिएर जाने हो भने ती रोजगारदाता जसले नेपालबाट कामदार लान चाहन्छन् तिनीहरूले चाहिँ एउटा पे गरेर मात्रै लिएर जानुपर्छ भन्ने स्थिति चाहिँ आउँछ। र अर्को चिज चाहिँ हामीले उनीहरूले कम्पनीले खोजे अनुसारको राम्रो कामदारहरू दिन सक्ने अवस्थाको सिर्जना गऱ्यौँ भने पनि ती रोजगारदाताहरू तिर्नलाई तयार हुन्छन् भन्ने चाहिँ मेरो बुझाइ हो।
यति राम्रो काम गर्दा गर्दै सरकारको तर्फबाट चाहिँ तपाईँहरूले कुनै ग्राह्यता सहायता पाउनुहुन्न काम गर्दाखेरि?
त्यस्तो त खासै केही छैन हैन। अब उहाँहरूले जाँदाखेरि हामीले भेट्दाखेरि राम्रै कुरा गर्नुहुन्छ हैन, राम्रो छ, तपाईँहरूले राम्रो प्रयास गरिरहनु भएको छ भन्ने चाहिँ एउटा आउँछ भने सरकारले यति भनेर मात्रै हुँदैन, यो को कोले गरिरहनु भएको छ उहाँहरूलाई रिकगनाइज गर्नु पर्यो, उहाँहरूलाई के प्रोत्साहन दिन सकिन्छ त्यो गरिदिनु पर्यो। उहाँहरूले जो जसले गरिरहनु भएको छ उहाँहरूको काम चाहिँ अलि सरल हिसाबले भइदियो र सरकारले चाहिँ यी एजेन्सीले चाहिँ यसरी चाहिँ काम गरिरहेछन् भन्ने चाहिँ एउटा पहिचान गरेर केही गर्ने वातावरण भयो भने त्यसमा कमसेकम विदेशी रोजगारदाता कामदारलाई चाहिँ एउटा ट्रस्ट गरेर आउने वातावरण बन्थ्यो। र यसले गर्दाखेरि चाहिँ कसैले झुक्काउने अथवा यही फ्री भिसा फ्री टिकटको नाममा अथवा जिरो कस्टको नाममा कसैले चाहिँ गलत व्यक्ति गलत प्रवृत्तिले चाहिँ ठाउँ पाउने अवस्थाको चाहिँ अन्त्य हुन्थ्यो यदि सरकारले चाहिँ यसलाई पहिचान गरेर काम गर्ने हो भने।
भोलिका दिनमा यसलाई सबै व्यवसायीहरूले गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने वातावरण बनाउन के चाहिँ गर्नुपर्छ?
पहिलो कुरो त रोजगारदाता नै हामी यसरी कामदार लान्छौँ भनेर आउनु पर्यो। दोस्रो, राज्यको नीति निर्माण हरेक क्षेत्रमा चाहिँ हाम्रो चाहिँ पोलिसी यो हो भनेर चाहिँ राज्यले डिफाइन गरेर त्यही अनुसारको काम गर्न सक्नु पर्यो। र तेस्रो कुरा, हामीले सप्लाई गर्ने कामदार र त्यो कम्पनीले खोजे अनुसार दिन सक्ने अवस्थाको सिर्जना गर्नु पर्यो। यदि हामीले यो सब कुराहरू पुरा गऱ्यौँ भने पक्कै पनि रोजगारदातालाई त राम्रो मान्छेले यदि लिएर गएर उसले खर्च गरेर लिएर जाँदाखेरि पनि उसलाई त फाइदै हुन्छ र त्यो सबै वातावरण बनाउन सक्यौँ भने यो चाहिँ सम्भव छ।
आकर्षण अब पैसा लिएर श्रमिक पठाउने बाटोमा फर्किन्छ कि फर्किँदैन अब आगामी दिनमा?
फर्कने कुरै भएन, किन भन्दाखेरि विगत 10 वर्षदेखि हामीले जब पैसै नलिइकन पठाइरहेछौँ र त्यसको अवसर धेरैजनाले पाइसक्नु भएको छ, होइन, हजारौँजनाले पाइसक्नु भएको छ र उताको इम्प्लोयरहरू पनि जो मलेसियामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ आकर्षणमा गयो भने आकर्षणले ट्रस्टली हाम्रो काम गरिदिन्छ, एउटा विश्वासिलो कोही मेन पावर एजेन्सी खोजेर जानु पर्यो भने आकर्षणमा जानुपर्छ भन्ने किसिमको ट्रस्ट हामीले बिल्ड गरिसकेका छौँ र त्यो ट्रस्टकै आधारमा अब हाम्रो भविष्यमा हामीले सोच्नुपर्ने अथवा चाहिँ दुविधा हुनुपर्ने त्यो किसिमको वातावरण छ जस्तो चाहिँ मलाई लाग्दैन। हामीले शून्य लागतमै नेपाली कामदारहरूलाई अवसर दिइरहेछौँ र इन फ्युचरमा पनि हामीले त्यसलाई दिनेछौँ।
अब श्रमिकहरू त यहाँ आउँदाखेरि कसैको पछि लागेर आउनुपर्ने, कसैको सहायता लिएर आउनुपर्ने हुन्छ, उनीहरूले त्यसमा केही जटिलताहरू थपिदिने काम गर्न सक्लान् अथवा शून्य लागत नहुन सक्ला। यहाँको तर्फबाट श्रमिकहरूको लागि जो यहाँबाट विदेश जान खोजिरहनु भएको छ उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
म जस्तो तपाईँले भनेअनुसार त्यसरी कसैको पछि लाएर आउनुभयो भने त्यो एउटा हामीलाई शङ्का गर्ने वातावरण हुन्छ। कसैको पछि लाएर नआउने, हाम्रो प्रोसेस एकदम पारदर्शी हुन्छ, उहाँहरू त्यही प्रोसेस अनुसार आउनु पर्यो। आइसकेपछि हामीले उहाँलाई काम, तलब, सेवा, सुविधा किन अरूको पछि लाग्नु हुँदैन, किन एजेन्ट अरूको भनसुनको कुराहरूको पछि लाग्नु हुँदैन भन्ने विषयमा बुझाउँछौँ। र यदि उहाँहरू कसैको त्यसको पछि आउनु भएको छ भने पनि हाम्रो त्यो क्लास उहाँहरूले लिनुभयो, त्यो सम्बन्धी कुराहरू बुझ्नुभयो भने उहाँहरूले चाहिँ म जानु हुँदैन, म चाहिँ यसरी चाहिँ जान सक्दो रहेछु भन्ने कुरा उहाँहरूलाई कन्फिडेन्स बिल्ड हुन्छ र त्यसपछि चाहिँ उहाँहरू आफै एप्लाई गरेर जान सक्ने अवस्थामा हुनुहुन्छ। कसैको भनसुनको आधारमा पास हुन सक्ने अथवा चाहिँ केही भनेर केही गरेर त्यो हुने अवस्था छैन, किनकि हामीले पनि होस्, कम्पनीले पनि होस् र जाने कामदारले पनि एउटा प्रोसिड्योर छ हाम्रो, त्यो फलो चाहिँ सबैले गर्नुपर्ने हुन्छ। त्यहाँभित्र आइसकेपछि हर कोही जान चाहिँ जान सक्नुहुन्छ।
कार्यक्रममा आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि बोल्ने अवसर दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद।
दर्शकवृन्द, आकर्षण इन्टरनेसनलका अध्यक्षसँग हामीले आजको कार्यक्रममा न्यूनतम शुल्क मात्र होइन, फ्रीमा सबै कुरा फ्री, अझ भनौँ श्रमिकहरू जो मलेसिया जाँदै हुनुहुन्छ उहाँहरूको पासपोर्ट बनाएको खर्च समेत दिएर पठाउँदै गरेको विषयमा केन्द्रित रहेर आज हामीले कुरा गऱ्यौँ। अर्थात् इथिकल रिक्रुटमेन्ट, स्वच्छ भर्ना प्रक्रियाको समग्र पक्षलाई समेटेर आकर्षणले कसरी काम गरिरहेको छ त, यो प्रतिस्पर्धी समयमा, अस्वस्थ प्रतिस्पर्धा भइरहेको समयमा पनि कसरी काम गरिरहेको छ, यस विषयमा केन्द्रित रहेर काम गऱ्यौँ। सानो भोल्युममा होला तर सम्भव त रहेछ नि भन्ने कुरा पनि यो कुराकानीबाट प्रष्ट देखिन्छ। अब यसलाई प्रभावकारी रूपमा सबैतिर कार्यान्वयन गर्न सरकार दृढ भएर लाग्न आवश्यक छ। किनकि यदि सरकार नै अन्यलमा पर्यो, कहिले फ्री भिजा फ्री टिकट भन्ने, कहिले रोजगारदाताले दिनुपर्ने सिस्टमको कुरा गर्ने, कहिले न्यूनतम लागतको कुरा गर्ने पक्षमा यदि हाम्रै सरकार अल्मलियो भने यो कहीँ पनि पुग्न सकिँदैन। त्यसकारण इथिकल रिक्रुटमेन्ट अर्थात् स्वच्छ भर्ना प्रक्रियालाई कडाइका साथ लागू गरेर आइएलओका सबै मापदण्डहरू पुरा गरेर नेपाली श्रमिकलाई विदेश पठाउने प्रयत्न जुन हुन थालेको छ, यो प्रयत्नमा अब सरकार अग्रसर हुनुपर्छ, यसलाई लिड गर्नुपर्छ भन्दै आजको कार्यक्रमबाट हामीले पनि बिदा माग्नुपर्ने समय भइसकेको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव पठाउँदै गर्नुहोला। त्यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ mediamission.news@gmail.com। हवस् त, आजको कार्यक्रमबाट मसँगै मेरो सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्।
नमस्कार।